आज मिति 2082 साल माघ महिनाको 10 गते शनिबार, तदनुसार जनवरी 24 तारिक 2026 प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा।
पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 10 गते शनिबार, तदनुसार जनवरी 24 तारिक 2026। विशेष दिवस र पर्वको कुरा गर्दा आज स्कन्द षष्ठी परेको छ। शुभ साइत कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। माघ महिना शुक्ल पक्ष षष्ठी तिथि 39 घडी 55 पला, जो बेलुका 10 बजेर 54 मिनटसम्म रहनेछ र तत्पश्चात सप्तमी प्रारम्भ हुनेछ। उत्तरा भाद्रपदा नक्षत्र 15 घडी 39 पला दिनको 1 बजेर 12 मिनटसम्म रहनेछ र तत्पश्चात रेवती नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग 16 घडी 8 पलाको रहेको छ भने कौलवकरण 11 घडी 57 पलाको। सूर्य मकर राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मीन राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 56 मिनटदेखि 8 बजेर 16 मिनटसम्म काल बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 16 मिनटदेखि 9 बजेर 36 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 36 मिनटदेखि 10 बजेर 56 मिनटसम्म रोग बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 56 मिनटदेखि 12 बजेर 16 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 16 मिनटदेखि 1 बजेर 36 मिनटसम्म चर बेलाको समय रहनेछ भने दिनको 1 बजेर 36 मिनटदेखि 2 बजेर 56 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै 2 बजेर 56 मिनटदेखि दिनको 4 बजेर 16 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने दिनको 4 बजेर 16 मिनटदेखि साँझको 5 बजेर 36 मिनटसम्म काल बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कर्म र जिम्मेवारीको भाव प्रबल रहने दिन हो आज तपाईँको लागि। कार्यक्षेत्रमा धैर्यपूर्वक अघि बढ्दा क्रमिक सफलता भने मिल्नेछ यहाँलाई। आर्थिक पक्षमा खर्चभन्दा आम्दानीको सन्तुलनमा ध्यान दिनु तपाईँको लागि राम्रो हुनेछ। पारिवारिक विषयमा भावनात्मक संवेदनशीलता बढेर जाने देखिएको छ। संयमित व्यवहार तपाईँको लागि उपयुक्त हुनेछ। स्थिर प्रयासले नै दीर्घकालीन उपलब्धि दिलाउँदछ। तसर्थ आफ्नो प्रयासलाई भने स्थिरताका साथ अघि बढाउने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक र भौतिक विषयमा सोच गम्भीर बनेर जाने खालको योग परिरहेको छ। दीर्घकालीन योजना बनाउन अनुकूल समय छ आज। कर्मक्षेत्रमा परिश्रमको मूल्य ढिलो भए पनि सुरक्षित रहने भने आज तपाईलाई सङ्केतहरू मिल्नेछन्। पारिवारिक सम्बन्धमा मौनता र सहनशीलता आवश्यक देखिएको छ। शिवयोगको प्रभावले सेवा र सत्कर्ममा भने मन लाग्ने खालको समय देखिएको छ। अनुशासन र आत्मनियन्त्रणले तपाईलाई आज लाभ प्रदान गर्नेछ। तसर्थ संयम र निरन्तरता आज तपाईको लागि प्रमुख विषय हो। संयम भएर निरन्तर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन देवगुरु आफ्नै राशिमा रहेकाले बौद्धिक पक्ष प्रबल बनेर जाने देखिएको छ। अध्ययन, लेखन, परामर्श र संवादसँग सम्बन्धित कार्यमा तपाईलाई प्रगति मिल्नेछ। आज राम्रै सफलता हात लाग्ने देखिएको छ। तर चन्द्र मीन राशिमा भएकाले निर्णय गर्दा भावनामा बहकिनु भने हानिकारक हुन सक्छ। आर्थिक विषयमा विवेक आवश्यक छ। अनावश्यक खर्चबाट बच्नु तपाईको लागि राम्रो हुनेछ र कसैप्रति आँखा चिम्लिएर विश्वास गर्न आज त्यति उपयुक्त हुने देखिएको छैन। ज्ञानलाई धैर्यसँग जोड्दा सही मार्ग खुल्दछ। तसर्थ यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मन भावुक र अन्तर्मुखी बन्ने खालको सम्भावना देखिएको छ। बाह्य गतिविधि भन्दा भित्री सन्तुलनमा तपाईको ध्यान जानु आवश्यक छ। आज कार्यक्षेत्रमा एक्लै जिम्मेवारी बोक्नुपर्ने अवस्था आउन सक्छ। आर्थिक पक्षमा जोखिम टार्नु हितकर हुनेछ। साधना, ध्यान वा प्रार्थनाले भने तपाईलाई आज मानसिक शान्ति प्रदान गर्ने खालको योग परिरहेको छ। आत्मबल मजबुत हुँदा बाह्य चुनौतीहरू सहज बन्नेछन्। तसर्थ आत्मबललाई भने मजबुत राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व र कर्तव्य बोध सक्रिय रहने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा अनुशासन र नियम पालनले मान सम्मान बढाएर जाने देखिएको छ तपाईँको। साथै पदोन्नतिको पनि योग परिरहेको छ। आर्थिक पक्ष स्थिर रहनेछ, तर खर्च सोचविचार गरेर मात्रै गर्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा अहंकार त्याग्न आवश्यक देखिएको छ। जिम्मेवारीलाई सेवाभावले वहन गर्नु नै सफलताको पहिलो आधार हो। तसर्थ आफ्नो जिम्मेवारीलाई सेवाभावले पुरा गर्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन व्यवहारिक सोच र कार्यकुशलता प्रबल रहने खालको योग परिरहेको छ। योजनाबद्ध काममा सफलता मिल्ने खालका सङ्केतहरू मिल्नेछन् र आर्थिक पक्ष सन्तुलित रहने देखिएको छ। पारिवारिक विषयमा ससाना कुराले तनाव भने दिन सक्छ। धैर्य आवश्यक देखिएको छ। शनिबार भएकाले स्वास्थ्य र विश्राममा भने ध्यान दिनु उपयुक्त हुनेछ तपाईँको लागि। शान्त मनले गरिएको काम सधैँ फलदायी हुँदछ। तसर्थ आफ्नो मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र जिम्मेवारी बीच सन्तुलन खोज्नु आवश्यक देखिएको छ। आज कार्यक्षेत्रमा साझेदारी वा सहकार्यमा स्पष्टता आवश्यक देखिएको छ। आर्थिक विषयमा निर्णय ढिलो तर सुरक्षित हुनेछ। आज भावनात्मक विषयमा भने गहिरो सोच आउन सक्छ र पुराना अल्झिएका कामहरू पुनः अगाडि बढ्ने खालका सङ्केत पनि आज तपाईलाई प्राप्त हुने खालको योग परिरहेको छ। सन्तुलित निर्णयले नै जीवनलाई स्थिर बनाउँदछ। तसर्थ निर्णय गरिराख्दा सन्तुलित विचारले, सन्तुलित व्यवहारले, सन्तुलित मनले निर्णय लिनु राम्रो हुनेछ तुला राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो चिन्तन र आत्मविश्लेषणको दिन हो। आज गोप्य योजना वा दीर्घकालीन उद्देश्यमा ध्यान केन्द्रित हुने खालको योग परिरहेको छ। आर्थिक पक्षमा सावधानी भने आवश्यक देखिएको छ। अनावश्यक खर्चबाट बच्नु तपाईँको लागि आज राम्रो हुनेछ। भावनामा कठोरता भने देखिन सक्छ र संयम आवश्यक देखिएको छ। साधना, ध्यान आज तपाईँको लागि लाभदायक हुने खालको योग परिरहेको छ। आत्मनियन्त्रण नै आजको सबैभन्दा ठुलो शक्ति हो। तसर्थ आफ्ना भावनाहरूलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन धर्म, नीति र उच्च आदर्शतर्फ झुकाव बढ्ने खालको योग परिरहेको छ। गुरुबलका कारण मार्गदर्शन प्राप्त हुने सङ्केत पनि मिल्नेछ। आज तपाईँलाई कार्यक्षेत्रमा धैर्य भने आवश्यक देखिएको छ। आर्थिक विषयमा सामान्य रहनेछ आजको दिन र पारिवारिक संवादमा भने स्पष्टता राख्नु तपाईँको लागि राम्रो हुनेछ। व्यापार बिजनेसको क्षेत्रमा पनि राम्रै लाभ गर्न सक्नुहुनेछ। आज सही मूल्यमा अडिग रहँदा मार्ग आफै खुल्दै जानेछ। तसर्थ आफ्नो मूल्यलाई बुझ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले कर्मशीलता र आत्मविश्वास उच्च रहने देखिएको छ। जिम्मेवारी बढे पनि त्यसलाई वहन गर्ने क्षमता बलियो रहनेछ। आर्थिक पक्ष भने व्यवस्थित रहने देखिएको छ। पारिवारिक विषयमा समय दिनु आवश्यक देखिएको छ आज र थोरै विश्रामको लागि समय छुट्याउनु तपाईँको लागि राम्रो हुनेछ। स्वास्थ्यमा केही समस्या देखिन सक्छ, सानोतिनो समस्या, जसलाई तपाईँले थोरै आराम गरेर विश्राम गरेर त्यसलाई ठिक गर्न सक्नुहुनेछ। निरन्तर परिश्रम नै तपाईँको वास्तविक पहिचान हो, तर परिश्रम गर्दा विश्रामलाई पनि ध्यान दिन सक्दा आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सामाजिक दायित्व र आन्तरिक सोच बीच द्वन्द्व देखिन सक्छ। आज कार्य क्षेत्रमा नयाँ दृष्टिकोण उपयोगी बन्नेछ। आर्थिक विषयमा दीर्घकालीन सोच आवश्यक देखिएको छ। भावनात्मक विषयमा संयम अपनाउनु हितकर हुने देखिएको छ र आफ्नो विचारलाई थोरै परिमार्जित गरेर अगाडि बढ्दा आज तपाईँलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। धैर्य र विवेकले अस्थिरतालाई स्थिर बनाउँदछ। तसर्थ धीर भएर विवेकपूर्ण ढङ्गले अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले भावनात्मक गहिराई र आध्यात्मिक झुकाव बलियो रहने देखिएको छ। सेवा, साधना र करुणाका कार्यमा मन केन्द्रित हुनेछ अथवा मन लाग्नेछ। आर्थिक पक्षमा खर्च नियन्त्रण गर्नुपर्ने सङ्केत यहाँलाई प्राप्त हुनेछ। पारिवारिक सहयोगले मानसिक सन्तोष भने प्राप्त हुनेछ तपाईँलाई र साथीभाइको पनि सहयोग आज मिल्ने खालकै योग परिरहेको छ। श्रद्धा र करुणाले जीवनलाई उज्यालो बनाउँदछ। तसर्थ श्रद्धा भावका साथमा कारुण बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।